गेम खेल्न हिँडेको फेरि?
होइन, आज अब नानीले
एकछिन त बस यार,
जेएमसी नानी र म सिङ्गल सिङ्गल खेल्छौँ, हाम्रो के के चेतिन्छ थाहा छैन, उतिलाई थाहा हुन्छ। ल आऊ ल नानी है, छोडी निस्किहाल।
यति छिटो फिजा नह न भाइ, केटी देख्ने बित्तिकै यति छिटो बिक्री भएछ भने त तँलाई मारिदिन्छन् भाइ कोरियामै।
होइन, केटी देख्ने बित्तिकै होइन उहाँसँग म्याच खेल्न मन लागिरहेको मलाई।
यति छिटो राम्रो केटी देख्ने बित्तिकै नटिस भन्दा तेरो कह जिन्दगी मेरो भाइ, माया गर्दैन तिमीलाई फेरि।
त्यस्तो होइन, पोनिसेन म्याच खेल्नु पर्यो क्या।
मलाई थाहा भइसक्यो तिमी पागल भइसक्यौ। नानुले त मन चाल्दिएको, नानु कहाँ छ, के खान्छ, कस्तो केटी हो,
अरे मलाई नानु नै चाहिन्छ भन्ने छैन, त्यही पनि उहाँलाई यहाँ भेटेको हुँदा आउनुहोस् भन्नु
उसको बुढा कस्तो छ तिमीलाई थाहा छ? हेट तेरीका बाग्लुङ्गे यार।
जिएमसी चोर।
होटलको सुन, दुबईमा नेपाली गोर्खा होटल छ उसको, अनि त्यहाँ माथि उसको बुढा कस्तो खालको बिजनेसम्यान हो, उसले त बोलिदिन्छ नि। म त एकचोटि गएको थिएँ र भेटेको, कहाँ अर्काको बुढी राम्रा हुन्छन् नि, तर के गर्छौ
होइन के अनि त्यस्तो
अब हेर्नु नि यसले कस्तो के बोले है।
बाग्लुङ्गे, तिम्रो मेरो कर्ममा छैन। हेर न बाग्लुङ्गेसँग भत्किन्छ भनेर।
मरे।
होइन
कति फटा भएको तपाईँ।
तपाईँ हेर्ने सोल्टी नि, तपाईँ र बाग्लुङ्गेको मिल्दै मिल्दैन के। तपाईँ भनेको यति हाइटदारी त्यस्तो सुन्दरी हुनुहुन्छ, बाग्लुङ्गे भनेको होचो छ, त्यहाँ माथि हात खुट्टा एकदम मुड्का छन् उसका, होइन? त्यसले गर्दा मिल्दैन के,
अहिले मुर्कीले दिन्छु अहिले।
मिल्दैन क्या।
अनि कहाँ यहाँ छुटेर गएपछि, लाइभ छुटेर गएपछि हामी मिल्न जाने हो त?
पछि हो
होइन नि त त्यस्तो।
होइन, जस्तै जे भने पनि यार गाउँको मान्छे मै काम लाग्छु होला नि त हौ।
हेर त्यहाँ।
जिएमसी डेन्जर छ, साइलेन्ट किलर 7.2।
तर बाग्लुङ एक गेम खेला होइन, नानुले जित्नुभयो भनेदेखि तिमीले नानुलाई आजदेखि ओके दिदी भन्ने,
मेरो एकछिन है एउटा अर्जेन्ट म्यासेज आयो।
उसको त आइहाल्छ।
ल गेम जोइन गरौँ अनि।
बाग्लुङ्गेलाई तमस्कार देखाइदिएको क्या उसले।
हावाको नगर्नु जिएमसी तपाईँ यार।
म्यासेज आयो भन्नुको मतलब क्या हो भन्दा बाग्लुङ्गेले म्यासेज हानेको होइन हो भन्ने पार्न खोजेको हो क्या, बुझिहाल्यो।
कसको म्यासेज?
त्यो पनि हुनसक्छ यार, मैले मोबाइल पनि हेरेँ।
इम्पोर्टेन्ट म्यासेज अहिलेसम्म बाग्लुङ्गेको कुरा आउनु, अहिले फेरि बाग्लुङ्गेको म्यासेज जानु भनेपछि त अनि इम्पोर्टेन्ट म्यासेज भइहाल्छ नि।
बिचरा नगर्नु भएको हुनु म्यासेज बाग्लुङ्गेले।
म्यासेज पनि हेर्दैछन्।
बाग्लुङ्गेले म्यासेज चाहिँ गर्दा रहेछन्, मैले थाहा पाएँ। मम ड्याडलाई पनि तिमी त कस्तो सुन्दर रहेछौ, कति मोटी रहेछौ वा भनेर लेखेछन्, लेखेन त यिनले पनि
हावा कुरा नगर, मैले त्यसरी म्यासेज, मलाई यहाँ केटीहरूले म्यासेज गर्छ, मैले केटीहरूलाई म्यासेज गर्नु पर्दैन। ओके, म इमान्दारिता छु, मैले नराम्रो कसैलाई भन्दैन।
हो र।
उहाँ सिस्टरहरूले आफै मलाई म्यासेज गर्नुहुन्छ, हेलो हाई गर्नुहुन्छ, त्यही नै हो, मैले कसैलाई पनि गर्दैन म्यासेज।
होइन, सिस्टरले, दिदीले, भाउजूहरूले, काकीहरूले, आन्टीहरूले त मलाई पनि गर्नुहुन्छ नि, तर तिमीलाई त मम ड्याडले भनेको के, त्यो कुरा चाहिँ गर न।
त्यो भएर उयो जानुभयो त नानी त कता जानुभयो?
छैन छैन।
चिन्ता परिहालेछ बाग्लुङ्गे जानुभएछ त।
गाइस डबल ट्याप हान्नु नि मुटुहरू यार, कसम यार।
नानुले जित्यो भने बाग्लुङ्गे तिमीले दिदी भन्नुपर्छ ना उसलाई, नानुलाई।
भरेनरी बोका। ओके वेट गर, कतिखेर आउँछौ तिमी? तिम्रो आज म झ्याको झार्छु।
होइन, यो तिमीहरू कट्टु च्यात्ने गेम नखेले बाग्लुङ्गे, तिम्रो डाउन भइसक्यो है, फेरि पहिलेको जस्तो छैन है यो कट्टु च्यात्ने गेम।
ब्याङ्नुले दाई, मलाई के बेङ्नुले भनेको के हो?
दाइ मलाई चाहिँ गेम जित्नु पर्ने छैन, सुन्नु न,
बेङ्नुले हुन्छ नि।
अँ,
मलाई गेम जित्नु छैन दाइ, मलाई फुल हान्नु पनि पर्दैन, मलाई डबल ट्याप नगर्दा हुन्छ, आइडी नजाउन्जेलसम्म गफ गर्छु, राम्रा राम्रा केटीहरूसँग साथी बनेकै छु।
बाग्लुङ दाई भन्नुभएको रहेछ नि, जिताउनु पछाडि बाबु। गाइस सबले डबल ट्याप हान्नु त साह्रै साह्रै जिम साह्रै बोल्यो यार।
एकदम
ए धेरै चुरी फेरि गर्न थाल्यो।
त्यस्तै रमाइलो होइन।
400 ओके। मे
हो
Thank you,
यस्तो हावालाई कुन केटी?
होइन होइन, यस्तो बाग्लुङ्गेलाई धेरै पत्याएका छन्, बाग्लुङ्गेको गर्लफ्रेन्ड लिएर आउनु, मेरो लिएर आउने, ल भरे भिडौँ, ल बाग्लुङ्गे लिएर आऊ ल।
मेरो गर्लफ्रेन्ड त छैन यार अहिले भर्खर त यार।
अनि तिमी राम्रा भएर तिमीलाई पत्याए त, म यस्तै छु र त पत्याउँछ।
गाइस ट्रिपल है, ट्रिपलमा सपोर्ट हान्दैन त हिँडेर थाहा भइहाल्छ
ए into 3 guys, into 3 3 3। Teku Kalu thank you so much.
मुटुहरू। ल ट्रिपलमा पुस हान्दैन त,
City low thank you, Solti Manoj thank you guys. Into 3 तिनमा
ट्रिपलमा हल्का पुस हान्दैन ल मुटुहरू।
thank you guys. ल thank you, thank you.
Please
ओहो
बमजम
ल ठिक छ।
तिनमा तिनमा
कलिको thank you, thank you है
money
guys into 3 Manojji thank you.
guys.
brother thank you.
Into 3 3 3 3 3 3 3 3 Manojji into 3।
ट्रिपलमा हानिदिनुहोस् गाइस, हल्का ट्रिपलमा पुस हान्नु,
हामी
Sandesh brother
ल ल
हारिसक्यो है,
thank you,
बढ्नु पर्यो बढ्नु पर्यो, चुट बढाम चुट बढाम, उता आयो।
हारिसक्यो है ब्रोहरू।
उता ठुकुर है गाइजहरू, उता जित है, उता जित है गाइजहरू। कोही छ
त्यो
Guys into 3 3
त यहाँनिर हाम्रो ड्याङ्गा हान्ने?
उहाँलाईको भाषा प्रयोग किन गरेको हो?
3।
कोही छ यहाँनिर गाइजहरू?
City low thank you Manojji thank you so much guys.
thank you ल thank you Sandesh.
Into 3
होइन ब्रो,
हाम्रो सन्देश हाम्रो हरामी केटो, thank you Kumbhakarna.
जिएमसीलाई यता हावा भनेर मेसेज आयो यार।
बागलुङे यहाँ हेर 400 जना साथी हुनुहुन्छ कि अहिलेसम्म जिएमसी भनेको किङ हो, सबैभन्दा राम्रो गर्लफ्रेन्ड जिएमसीको छ भन्नुहुन्छ। सुपरम्यान दाई तपाईँ यो कुरालाई स्वीकार्नुहुन्छ कि हुन्न?
म स्वीकार्छु अब त्यो
ब्याक साइडमा खै फोटो देखाउँछ
ल हेर
बलिउडको
तिम्रो।
सुपरम्यान दाई भनेको पुरानो
एक्ट्रेसै जस्तो।
जिएमसी त फटा हो भनेको छ मेरोमा नि।
हो, तिमीहरू दुईजना फटा हौ, तिमीहरू यस्तो टिकटकमा लप पार्छौ, एकैछिनमा एकैछिनमा छुटाउँछौ।
जिएमसी त्यो ब्याक साइडमा फोटो देखाउ त।
तिमी र म खेल्नुपर्छ, तिमी र म जानुपर्छ
गेम भनेको गेम खेल्ने भनेको कि त्यस्तो भाँडाकुटी होइन।
होइन।
के हो र भाँडाकुटी
Thank you सन्देश भाइ, हरामी केटो।
भाँडाकुटी बागलुङेले छुन्छ भाँडाकुटी भेट्यो भने।
नानी के हो भाँडाकुटी भने के हो नानी?
ती
हजुर
के हो भाँडाकुटी?
अब बागलुङेलाई थाहा भयो।
म त पहिलोचोटि सुन्दैछु यार। ए केटा यहाँ भित्रतिर कुरो त गहिरो रहेछ यहाँनिर, भाँडाकुटीसम्म पिसकेको रहेछ। आमा गाह्रो छ यार।
बागलुङे तिमीले केटी पटाउनु कलेज छैन कि तिम्रो, तिमी चुप्प लाएर बरु ब्रान्डेडसँग एक दुईवटा कट्टु च्यातेर बस क्या।
नानीले पेले गर्नु भएन, ठिक छ।
म धेरै बोलेर केटी पटाउँछु, सुपरम्यान दाई नबोली नबोली पटाइदिनुहुन्छ।
त्यो आफ्नो गुण हुन्छ क्या मान्छेमा।
अब नानु कतातिर मक्ख भइसक्यो चाहिँ तिमीलाई थाहा छैन बागलुङे, तिमी हेरेको हेरे हुन्छ भोलिदेखि।
होइन होइन, मेरो नेपालबाट सामान मगाएको छ, त्यही भएर डेलिभरी गर्न लागेको हो क्या भोलिको लागि।
सबले तुट पर्दिनु होला
के सबै कुरो भन्नु पर्यो जिएमसीलाई चाहिँ?
गाइस, जाउँ अगाडि जाउँ है।
होइन अब जस्तै भयो नि होइन, मलाई तपाईँले आँखा लाग्यो सोल्टिनी, मैले तपाईँलाई सोल्टिनी भन्छु, त्योभन्दा सक्दिनँ भनेको पहिले होइन, पहिले पहिले भनौँ न, मेरो नहुन्जेल त तपाईँले आँखा मात्रै लाउनु भन के के गर्नु।
अह नेभर नेभर, आँखा लागेको छैन हजुरसँग। कस्तो पहिले ओ
अब त सोल्टिनीलाई डबल ट्यापै गर्नु छोड्यो केटाहरूले, काबु भइसक्यो।
ल न, मेरो साथीहरूले गर्नुहुन्छ 100 जना भ्युवर्स।
Let's go मुटुहरू, कम अन।
साथीहरू डबल ट्यापै नगरिदिनुहोस्, मलाई त पर्दैन।
नानी कुन ठाउँबाट हो र अहिले?
दुबईमा हुँदा
हजुर म आबुधाबीबाट।
600 हुन्छ हामी डबल डबल मुटुहरू 600 हुन्छ क्या, डबल त हान्दैन न मुटुहरू।
ए ओके, ए फुपूसँगै रहेछ नि त।
दाइ घर सोध्नु न कता फिर्केको छ, पूर्व ढोका कता हो, ऊ सुत्ने बेड कस्तो थियो नेपालमा, त्यहाँ कताबाट चाहिँ त्यो फुल कस्तो रोप्थिन्, अनि त्योबाट यिनको कोठामा कस्ता कस्ता किताब थिए, म कस्तो कस्तो किताब पढ्न जान्थेँ, सोध्नु त एकचोटि।
अब यहाँ सुन न,
होइन होइन सुपरम्यान
ए भन्नाले तिमीहरू भेट पर्सनल भेट पनि भएको छौ?
आबुधाबी त
अनि कोल्लो घर पल्लो घर भेट हुँदैन सोल्टिनी यार, उसको दिदी मेरो दाइले पहिला
यसको कुरो सुन्यो भने पागल भएर मान्छे अहिले एकछिनमा उता रोडमा ढल्छ।
होइन, जिएमसी आबुधाबीको एउटा सेख त मेरो साथी नै छ, म गइरहेको छु आबुधाबी नेपाल।
जिएमसी कहाँ? दुबईमा जिएमसी भएको?
खोइ
ए खोइ भने त यिनीहरूको भेटघाट भएर
मलाई थाहा छैन। त्यहाँ हावा कुरो गर्छ जिएमसी फेरि।
दाइ म दुबईमा आएर हेर्नु न बागलुङेले भनेको, बागलुङेलाई
ऊ आबुधाबीमा
कुन चाहिँ सेख भेट्नु भएको छ सुपरम्यान दाई हजुरले?
हाम्रो एउटा लोकलै साथी छ एउटा त्यहाँ। म ऊ चाहिँ त्यो एडनकको त्यति बेलाको चेयरम्यानै थियो।
पोर्चुगल हुन् कि जस्तो लाग्छ मलाई।
एडनक भन्ने थाहा छ नि?
थाहा छ।
त्यसको एउटा अफिस तिम्रो त्यो कर्निस साइडमा छ, ठुलो हेड अफिस।
अँ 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 अँ
त्यहाँको चाहिँ ऊ टप टप लेभलको मान्छे थियो। अहिले थाहा छ, अहिले चाहिँ छैन, पहिला थियो।
ए कति सालतिर दाई?
ऊ भएको 5 7 7 8 9 8 9 सालतिर होला पहिला।
दाइ चाहिँ नभन न के, दाइ चाहिँ नभन, दाइलाई मैले भन्ने हो कि दाइ, तिमीले किन दाइ भन्छौ, प्रिय मित्र भन न।
म गएको बेला जहिले हामीहरू त्यो एउटा त्यो होटल छ त्यहाँनिर, 5 स्टार होटल, तिमीलाई थाहा चाहिँ छैन, ली मेरिडियन भन्ने छ एउटा
डबल ट्याप गर्दैन मुटुहरू ल
अँ थाहा छ।
त्यहाँ। अनि अर्को चाहिँ तिम्रो त्यो के भन्छ त्यसलाई, 7 स्टार के अरे त्यसको नाम, Emirates Palace.
Sheraton.
Emirates Palace
Emirates palace. ए
मुटुहरू एउटा हान्दैन
विश्वमा एउटा मात्रै होटल छ 7 स्टार, त्यो आबुधाबीमा छ।
अँ हजुर अँ एमिरेट्स प्यालेस त
ढोका पनि यस्तो क्या जिएमसी त्यति बेला म पहिलोचोटि गएको बेला उसँग गएर थिएँ मेरो साथीसित। अनि ठुल्ठुलो ढोका छ क्या त्यहाँ, लाइक ह्युज ढोका छ होइन। अनि ठ्याक्क ढोकाबाट जाने बित्तिकै एउटा मान्छे पछ्याउँदै आयो है, पछ्याउँदै पछ्याउँदै आएको। अनि टोइलेट गएको त टोइलेटतिर पनि पछ्याउँदै आयो क्या। अनि त्यसलाई हामीलाई बाहिरै रोक्यौँ, किन आएको रहेछ भनेपछि त अब टोइलेट गरेर आएपछि टावल सावल दिनलाई क्या, त्यस्तो भिआइपी क्या होटललाई। म त भित्रै आउला जस्तो लागेको थियो यार,
लेडिज आएको होइन त।
त्यही त भन्दैछु त। अनि उहाँबाट चाहिँ अनि फेरि उनीहरू त्यो होटलमा
त्यही त
गाइस, दुईवटा हान्दैन ल मुटुहरू,
चाहिँ तिम्रो त्यो जिएमसी त्यो होटलमा चाहिँ
दुईटा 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 फुल फुल।
दुलो छानिदिनु होला।
हजुर।
त्यो होटलमा चाहिँ तिम्रो सबै रसियाबाट केटीहरू ल्याएको छ क्या फेरि त्यति बेला।
हो फेरि रसियन केटीहरू राम्रो हुन्छ दाइ, नेपालमा पनि होइन, नानुहरू नराम्रो चाहिँ होइन, तर नानु आफ्नै काम गर्ने।
एउटा युवराज ब्रदर नमस्ते, welcome brother. लाइभमा आउनु नि यहाँनिर जोडिछु म।
तर दाइ होइन, जस्तै तपाईँको नि अब तपाईँले बिहे गर्नु के दाइ, एकजना केटी म राम्रो भाउजू हेरिदिन्छु हुन्छ।
लाइभमा आउनु मन लाग्यो भन्नु है युवराज ब्रदर, चट्ट लाइभ खोलेर आउनु।
बाउ छोराको लाइभ सुकेछ,
खा यार, म त्यस्तो म लाइफ लङको लागि एक रातको लागि म त्यस्तो गर्दै हिँड्दिनँ यार।
लाइभ के सुकेछ?
जिएमसी
कुवेतमा एसी बनाउने काम गर्छ इन्डियनकोमा जिएमसी। ए कुवेतमा रहेछ नि जिएमसी त यार।
तिमीले जहाँ जहाँ लेख्यौ त्यति भन्दै जाऊ न। जब म सुपरम्यान दाइलाई मात्रै थाहा छ मेरो कामको बारेमा, मेरो बारेमा।
यहाँ के
म त्यस्तो गफ गर भनेर भन्दिनँ। म एसी बनाउने होइन, म कुल्ली हो।
जिएमसी त प्रोजेक्ट म्यानेजर हो।
अहिले यहाँ चारजना छ ब्रदर,
जिएमसी त प्रोजेक्टमा काम गर्छु।
ट्याक्कै छु।
बाग्लुङे, अब नेपालमा इन्भेस्टिगेसन केपी ओलीको सरकारले गराउन नसक्ला, पछि अब कसको सरकार बन्छ त्यतिखेर मेरो प्रोजेक्टमा तिमी अनलाइन काम गर्न आऊ के सक्छौ भने क्षमता छ भने त्यसरी चाहिँ कुद न यार।
भन त बाबुले, यहाँ टिकटक स्टार भइसकेको छ, तिम्रोमा काम गर्न जान्छु।
यत्राको टिकटक स्टार हुन्छ, कट्टु च्यातेर टिकटक स्टार हुन्छ नि, माललाई त्यही भन्थ्यो पहिले बिउसँग खेल्ने बित्तिकै म स्टार हो भन्थ्यो यार। खालि हावा लाउनुदेखि केही जान्दैनौ यार।
अहिले आखिरी बरान्डले मलाई ए उसले के अरे जिएमसीले जब दिने रे। हेर्नु त सुपर दाइ के भने यार, मान्छे स्टार भएछ यहाँ। बाबुले एकचोटि लाइभमा बस्यो भने तिम्रो एक महिनाको तलब कमाइदिन्छ।
ए सुपरम्यान दाई
जिएमसी सुन, बाबुले यहाँ लाइभमा बसेर एउटा म्याच खेल्यो भने तिम्रो एक महिनाको तलब कमाइदिन्छ। अनि पुगेन
ल हेर फेरि अब नानु पनि मक्ख परेको ल भुँडीमा आउने पैसा भने आर्जुसँग आर्जु चन्दनसँग आर्जु त्यही भनेर गयो कि अहिले हरिया मकै भाँच्न थाल्ने बारीमा
नानीलाई मक्को पार। अहिले मकै पोल्दै हिँडिछ।
अहिले मकै पोल्दै हिँडेको छ आर्जुले। होइन यो
पक्कै त्यो पोल्ने अवस्था आउँछ होला, पोल्ने अवस्था आउन सक्छ केही दिनपछि।
टिकटक यो होइन टिकटकमा लभ परिकन पछिसम्म फ्युचरलाई चाहिँ हाम्रो जस्तो होस् के बाग्लुङे, तपाईँहरूको जस्तो यस्तो ए ल्याङल्याङ लुङलुङ नहोस् के।
होइन जिएमसीले घरिघरि सही कुरा गर्छ यार गर्नु त।
यो होइन सही मैले सधैँ गर्छु। तिमी हेर अहिले हेर त्यो चन्दनलाई देखेर गयो कि आर्जु फ्युचर हेरेर हुन त एउटा कार किनो, एउटा त्यो भिआर बाइक किनो, तर आर्जु मकै पोल्दै हिँड्नु परेको छ है, कुर्ता लाउँदै हिँड्नु परेको छ,
कार सार भनेको एक दुई वर्षमा बिग्रिनु हुन्छ क्या भाइ, ताल पऱ्यो भने
मासुरको पनि यार 13।
बिचरा मधेसी कल्चरमा नाच्नु परेको छ, कति गाह्रो छ यार भन्न सजिलो छ।
त्यही त, गाह्रो छ गाह्रो छ।
गाह्रो छ नि, घर सम्हाल्न पर्यो, त्यहाँ गएपछि अलिकति रहनसहन फरक हुन्छ।
अब यहाँ नि सुपरम्यान दाइले मैले भनेको चारवटा बुढी पाल्न सक्छौँ, तर अब एउटी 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 भन्दा बिहा
घर सम्हाल्न पर्यो, त्यहाँ गएपछि अलिकति रहनसहन फरक हुन्छ।
अब यहाँ नि सुपरम्यान दाइले मैले भनेको चारवटा बुढी पाल्न सक्छौँ, तर अब एउटी भन्दा बिहा।